विद्युतीय राहदानी छपाईमा भएको भनिएको घोटालाको प्रधानमन्त्री बालेन्द्र शाहको चासोपछि अनुसन्धान सुरु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 4 जनालाई गिरफ्तार गरेको छ। पक्राउ गरिनुपर्ने केही व्यक्ति फरार छन् भने आवश्यक सोधपुछका लागि बोलाइनुपर्ने केही व्यक्ति पनि सम्पर्कमा नरहेको अख्तियार स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको प्रत्यक्ष चासो र तीव्र दबावपछि मुद्दाको अनुसन्धान प्रक्रिया पूरा नहुँदै सोमबार महानिर्देशक अर्याल पक्राउ परे। मंगलबार निर्देशक सुनिल कुमार केसी र बुधबार तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य र खरिद प्रक्रियामा संलग्न जर्मन कम्पनी म्युहल बोवेयरका नेपाली प्रतिनिधि मनिन्द्र राज मल्ल पक्राउ परे। उनीहरू सबैलाई हालसम्म टंगालस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै हिरासतमा राखिएको छ। यस्तै अख्तियारले विद्युतीय मेसिन रिडेबल पासपोर्ट खरिद प्रकरणको अनुसन्धानका लागि जर्मनीको कम्पनीका आधिकारिक प्रतिनिधिहरूलाई बयानका लागि बोलाएको छ। आयोगले सार्वजनिक सूचना जारी गरी बयानका लागि उपस्थित हुन भनेको हो। अख्तियारले पासपोर्ट खरिदका दुई छुट्टा छुट्टै प्याकेजमा आबद्ध जर्मन कम्पनीहरू मुलबाउर र भेरिडोसका प्रतिनिधिलाई बोलाएको हो। पहिलो प्याकेज अन्तर्गत pre enrolment, enrolment, data management र डेलिभरी सिस्टमका मुलबाउर आईडी सर्भिसेस कम्पनीले कम्पनीका प्रतिनिधि गेरहार्ड माउर र पावे राकिकले हस्ताक्षर गरेका थिए। यसैगरी दोस्रो प्याकेज अन्तर्गत क्वालिटी कन्ट्रोल र प्याकिङ सिस्टमका लागि भेरिडोस कम्पनीका प्रतिनिधि फेबिओला बेलरसिम र फ्लोरियन पास्क्लिनले हस्ताक्षर गरेका थिए। त्यसैले अख्तियारले यी हस्ताक्षरकर्ताको नाम ठेगाना नै किटान गरी बयानमा उपस्थित हुन भनेको छ। उनीहरूलाई आयोगले टंगालस्थित केन्द्रीय कार्यालय वा भर्चुअल माध्यमबाट तोकिएको समयसीमाभित्र उपस्थित हुन भनेको छ। अहिलेसम्म दबिएको भ्रष्टाचारको छानबिन सुरु भएपछि सुशासनको सपना देखाइरहेका जनतामा आशा जागेको छ। तर यही विषयमा छानबिन प्रक्रियालाई लिएर संसदमा प्रतिपक्षी दलहरूले पनि विरोध गरेका छन्। विद्युतीय राहदानी छपाईमा भएको भनिएको घोटालाको छानबिन अगाडि बढाउन प्रधानमन्त्री बालेन्द्र शाहले कोठामा थुनेर दबाब दिएको भन्दै विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा कंग्रेस, एमाले र नेकपाका सांसदहरूले राहदानी छपाईमा अनुसन्धान अगाडि बढाउन प्रधानमन्त्री शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई बोलाएर ध्यानाकर्षण गराएको विषयमा आपत्ति जनाएका हुन्। प्रमुख प्रतिपक्षी कंग्रेसका सांसद नरेन्द्र कुमार केरुङले प्रधानमन्त्री कार्यालयमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई दबाब दिएर पक्राउ पुर्जी जारी गराउन खोजिएको भनिएको विषय बाहिर आएको विषयमा पनि सत्य तथ्य छानबिन गर्न माग गरे। आरोपबारे प्रधानमन्त्री स्वयं संसदमा उपस्थित भएर सदनलाई जानकारी गराउन माग गरे। उनले भने संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, प्रधानमन्त्री कार्यालयको कोठाभित्रै पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समिति गठन गर्नुपर्दछ। केरुङले अख्तियार संवैधानिक निकाय भएकाले उसको आफ्नै दायरा र अधिकार हुने बताए। उनले प्रधानमन्त्री कार्यालयबाट भएको हस्तक्षेपका सन्दर्भमा छिटो जवाफ दिन माग गरेका छन्। यस्तै एमालेका लक्ष्मी प्रसाद पोखरेलले सरकार सनकको भरमा अगाडि बढे दुर्घटनाको बाटोमा जाने चेतावनी दिए। उनले संवैधानिक निकायका पदाधिकारी र कर्मचारीलाई आतंकित गर्ने, अपमान गर्ने, अपशब्दहरू प्रयोग गर्ने गतिविधिहरू रोक्न माग गरे। उनले कर्मचारीहरूमाथि आतंक मचाइएको राम्रो नभएको पनि बताएका छन्। यता नेकपाका रमेश मल्लले पनि अनुसन्धानका लागि प्रधानमन्त्रीले दबाब दिनु सत्ताको दुरुपयोग भएको जिकिर गरेका छन्। प्रधानमन्त्री कार्यालयमा संवैधानिक आयोगका पदाधिकारी बोलाएर जबरजस्ती थुन्छेको निम्ति र कारवाहीका निम्ति सत्ताको दुरुपयोग गर्नु गम्भीर हो। छानबिन गरियोस्, दोषीलाई कारवाही होस्, उनले भने। यसैबीच विद्युतीय राहदानी खरिद अनियमितता प्रकरणमा परेको उजुरीमा अख्तियारले तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई बयानमा उपस्थित हुन म्याद पठाएको छ। अख्तियार स्रोतले डाक्टर राणालाई अनुसन्धानका लागि म्याद तामेल भएको पुष्टि गरेको छ। अख्तियार राणाको बुढानीलकण्ठ स्थित खण्डहर घरमा पुगेर म्याद टाँसेर फर्किएको छ। तत्कालीन परराष्ट्र मन्त्री राणा विदेशमा रही सम्पर्कमा नभएको भन्दै अख्तियारले खण्डहरमा परिणत भएको घरमा पुगेर म्याद तामेल गरेको हो। वडाका प्रतिनिधिहरूको रहबरमा म्याद तामेली गरिएको थियो। म्याद तामेली प्रक्रियामा देउवा परिवारका कुनै सदस्य भने सामेल नभएको जनाइएको छ। अख्तियारले पासपोर्ट छपाई खरिद प्रक्रियामा राणाको संलग्नताको आशंका सहित बयानका लागि म्याद तामेल गरेको हो। 7 अर्ब 65 करोड हाराहारीको ठेक्कामा अनियमितता र सेटिङ भएको भन्दै एक वर्ष अघि उजुरी परे पनि अख्तियारले छानबिन गरेको थिएन।
केपी ओली नेतृत्वको तत्कालीन कंग्रेस एमालेको सरकारले सार्वजनिक खरिद नियमावली मिच्दै भागबण्डाका आधारमा ठेक्का दिएको भन्दै अख्तियारमा उजुरी परेको थियो। तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवा रहँदा जर्मन कम्पनीलाई दुईवटा प्याकेज बनाएर 64 लाख थान ई पासपोर्ट छाप्न गत वर्ष श्रावण 4 गते ठेक्का दिइएको थियो। राहदानी विवरण सङ्कलन सम्बन्धी म्युहलबाउर आईडी सर्भिसलाई 1 अर्ब 55 करोड र राहदानी छपाई सम्बन्धी भेरिडासलाई 6 अर्ब 55 करोडको ठेक्का दिइएको थियो। उच्च तहबाटै सेटिङ भएको यो ठेक्कामा तत्कालीन परराष्ट्र मन्त्री आरजु राणाको छोरा जयवीर तथा कङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य सुनित थापाका छोरा सिद्धार्थ थापा समेत जोडिएको खबर बाहिरिएको छ। थापा भने अहिले फरार रहेको खबरहरू बाहिरिएको छ।